नमस्ते टाइम्स टेलिभिजनको टक सो कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी कहिले राजनैतिक व्यक्तित्व, कहिले सामाजिक अभियन्ता त कहिले कलाकारलाई स्टुडियोमा निम्ता गरेर भलाकुसारी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा एकजना कलाकार हुनुहुन्छ। उहाँले लामो समयदेखि लोकगीत सङ्गीतमा रहेर आफ्नो योगदान दिँदै आउनुभएको छ र उहाँ आवाजकी धनी पनि हुनुहुन्छ। उहाँको नाम हो बेलीमाया पुलामी मगर। उहाँले गाउनुभएका गीतहरूमा निकै जादु छ। उहाँसँग हामी आज भलाकुसारी गर्छौँ, उहाँको जिन्दगी कसरी अगाडि बढ्दैछ साङ्गीतिक लाइनमा। स्वागत छ बेलीमायाजी।
हजुर, धन्यवाद।
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
यस्तै गीत सङ्गीतमा कहिले रेकर्डिङ, कहिले अब प्रोग्राममा यस्तो गरिन्छ।
साङ्गीतिक लाइनमा बडो व्यस्त हुनुहुन्छ?
हजुर, अलिअलि व्यस्तै छु।
व्यस्त हुनुहुन्छ। आवाज यति बेला अलि नखुल्ने समय हो होइन तपाईँको?
होइन, अब गाउने मान्छे हो, जतिखेर पनि अब चाहे त सकिन्छ के अरे, अहिले चाहिँ कहिलेकाहीँ ढिला होइन्छ।
नर्मली रूपमा दोहोरीमा गीत गाउने मान्छे होइन, साँझ राति 12-1 बजेसम्म चाहिँ व्यस्त त्यता भइन्छ।
हजुर। हजुर।
यो त धन्य धन्य सुत्ने टाइम हो नि होइन?
हजुर।
त्यसो भएको कारणले पनि यहाँलाई यति बेलाको समय चाहिँ बोल्नु पर्दाखेरि अलिक गाह्रो गाह्रै जस्तो हुन्छ होला होइन?
बिहान 12-1 बजीसम्म
प्राय रेकर्डिङमा जाँदा चाहिँ कस्तो टाइममा जाने गर्नुहुन्छ?
मैले प्राय बेलुका चाहिँ गर्छु रेकर्डिङ चाहिँ बेलुका 7 बजीतिर, कहिले 3-4 बजीतिर पनि हुन्छ, अनि कहिले राति पनि गर्छु।
रातिको टाइममा पनि रेकर्डिङ गर्नुहुन्छ।
हजुर। हजुर।
कति वर्ष जति भयो तपाईँ यो साङ्गीतिक करियरमा लाग्नुभएको?
मैले दोहोरी साँझमा त धेरै दुःख गरेँ, धेरै काम गरेँ। दोहोरी साँझमा गीत गाउने ठाउँमा कति ठाउँबाट गाउन सक्दैन भनेर पनि निकालेँ, धेरै सङ्घर्ष गरेँ पहिलादेखि नै हो। तर एल्बमहरू निकाल्न थालेको धेरै वर्ष भएको छैन।
धेरै वर्ष भएको छैन।
हजुर।
पहिला तपाईँ गोर्खामा जन्मिनु भएको मान्छे,
हजुर।
अध्ययनको सिलसिलामा या चाहिँ गीत सङ्गीतकै सिलसिलामा काठमाडौँ आउनुभयो तपाईँ?
म चाहिँ अब काठमाडौँ आउने भन्ने चाहिँ अब त्यति गीत गाउन भनेर पनि होइन, त्यत्तिकै दिदीको घरमा बस्न भनेर आएको गाउँबाट, अनि त्यत्तिकै बसेँ।
हजुर,
त्यसपछि पछि मेरो आदरणीय दिपा गुरुङ दिदी हुनुहुन्छ, गाउँकै दिदी, उहाँले चाहिँ दोहोरी साँझमा गाउनुहुन्थ्यो त्यतिखेर, धेरै पहिलाको कुरा हो। अनि दिदीले गीत गाउनुहुन्थ्यो, अनि मलाई पनि गीत गाउन सिक भन्नुभयो। अनि त्यस कारणले मैले आफै दिदीले गाउन सिक भन्न साथ मैले पनि अनि अलिअलि के गरी गाउनुपर्छ दिदीले सिकाउनु भयो। अनि त्यसपछि अलिअलि गाउन सकेँ। त्यसपछि छोडिदिएँ काम त्यतातिर, आन्टीहरूसँग बस्थेँ, त्यहाँ छोडेर अनि दोहोरीतिर लागेँ।
दोहोरीतिर लाग्नुभयो।
हजुर।
पहिला स्कुलतिर गाउँमा हुँदाखेरि त्यस्तो गीतहरू गुनगुनाउने गर्नुहुन्न थियो?
स्कुलमा त कहिले पनि त्यस्तो गाउन गाएन पनि, साथीहरूलाई चाहिँ सिकाउँथेँ, आफूले चाहिँ गाउँथेन। अनि घरमा चाहिँ एक्लै हुँदाखेरिमा चाहिँ सुन्थेँ गीतहरू।
एक्लै हुँदाखेरि सुन्नुहुन्थ्यो।
हजुर।
गीत सङ्गीतमा लागिसकेपछि र नलाग्दाखेरिको जीवन चाहिँ केही फरक हुँदो रहेछ?
म चाहिँ पहिला अब गीत सङ्गीतमा नलाग्दाखेरिमा के मैले केही थाहै भएन मलाई। अब त्यो गाउँमै बसेँ, अब गाउँमै अब मेलापात घाँस दाउरा, अब त्यही स्कुल जाने साथीहरूसँग त्यस्तै भएँ। अनि एक्कासी काठमाडौँ आइसकेपछि चाहिँ सानैमा अब हाम्रो अब जे होस् निम्न स्तरकै परिवार फ्यामिली, हाम्रो बुवाहरू, मेरो बुवा अलि अब जे होस् अलिकति निम्न स्तरकै हुनुहुन्थ्यो, कमजोरी नै हुनुहुन्थ्यो। हामी धेरै फ्यामिली परिवार धेरै भएको कारणले अनि कसैलाई पढाउन नसक्ने, कसैलाई अब त्यही हुन्छ, लाउन खानको गाह्रै हुन्छ। अनि पछि त्यत्तिकै म चाहिँ बुवालाई दुःख भयो भनेर सघाउन काठमाडौँ छिरेँ। अब काठमाडौँ त ठुलो सहर रहेछ, मलाई पनि अब थाहा थिएन।
कस्तो कल्पना गर्नुभएको थियो पहिला, काठमाडौँ कस्तो होला भन्ने सोचिरहनु भएको थियो?
कस्तो होला भन्ने सोच्थेँ। अब अरूले म धेरै दुःख गरेको हो, मलाई पनि अब अरूले राम्रो लुगा लगाएर हिँड्दा पनि कस्तो आफूलाई पनि रहर लाग्ने, अरू काठमाडौँबाट साथीहरू गाउँ जाँदा पनि आफूलाई कस्तो कहिले आफू पनि जान पाए हुन्थ्यो जस्तो लाग्थ्यो। आएपछि तर धेरै दुःख पाएँ।
सङ्घर्ष रहेछ काठमाडौँमा।
हजुर।
सोचे गाउँबाट सोचे जस्तो चाहिँ सजिलो होइन रहेछ काठमाडौँ होइन?
रहेन, हजुर, रहेन रहेछ।
गीत सङ्गीतमा लागिसकेपछि त अलि अलि सजिलो भयो होला जीवन जिउनलाई।
त्यतिखेर पनि अब गाह्रै भयो सुरुमा त। म दिदीले गीत गाउनुहुन्थ्यो, दिदीले गीत गाउनु भइसकेपछि अब म पनि गएँ गीत गाउनलाई। अब सुरु सुरुमा त मलाई पनि अब गीतबाटै गाउन सक्दैन भन्दै अब निकाल्ने दोहोरीबाट हुन्छ नि त्यस्तै गाउन सकेन भनेर दिदीलाई मात्रै राख्नुहुन्थ्यो, उहाँ चाहिँ निकाल्नुहुन्थ्यो। म चाहिँ दिदीले अगाडि स्टेजमा गाउनुहुन्थ्यो, म चाहिँ ड्रेस चेन्ज गर्ने रुममा बसेर सुन्थेँ। अनि दोहोरी साँझमा अब टिप्सहरू हुन्छ नि, त्यो कलेक्सन भएको साथीहरूले उब्रेको चाहिँ मलाई दिनुहुन्थ्यो 150। त्यस्तो दुःख गरेँ, त्यही 150 लिएर पनि मैले गुजारा चलाएँ। घरमा पनि हेर्न पर्ने हुन्थ्यो, अनि घरमा पनि पठाउनु पर्ने हुन्थ्यो। अलिकति घरमा केही, हजुर, घरमा अलिकति केही भयो कि अब मलाई नै भन्नुहुन्थ्यो, भाइ बहिनी अलि सानो सानै, अब दिदीहरू बिहे भइसक्नु भएको थियो।
बाध्यताको जीवन चल्दै थियो। कतिजना सन्तान हुनुहुन्थ्यो तपाईँहरू चाहिँ? कुन सन्तानको रूपमा जन्मिनुभयो तपाईँ?
हामी चाहिँ 6जना हो, म चाहिँ साइली छोरी।
साइलो छोरीको रूपमा जन्मिनुभयो।
हजुर हजुर, बिहे भइसक्नु भएको थियो, दिदीहरूको बिहे भइसकेको छ।
अरू दिदीहरू चाहिँ तपाईँले काठमाडौँबाट छोरीले कमाउँछ अनि त्यसपछि घर परिवारलाई पाल्नुपर्छ भन्ने जस्तो अवस्था थियो।
हजुर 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 हो,
गरिब परिवारमा जन्मिनु भएको मान्छे होइन, गाउँमा त्यही खेती किसानी गर्ने नि त होला होइन?
हजुर हो,
खेती किसानी गाउँको खेती किसानी पुरानै ढर्राको छ, त्यति धेरै आम्दानी हुने अवस्था पनि गाह्रो छ होइन?
हजुर हजुर हजुर
काठमाडौँकै कमाइबाट पालिनुपर्ने अवस्था, भाइ बहिनीहरूलाई पढाउनु पर्ने अवस्था निकै दुःखदायी क्षण थियो।
हजुर हजुर
आफ्नो पढाइलाई पनि अगाडि लान सकिएन बाध्यतावश।
हजुर।
चाहना थियो कि थिएन पढ्ने चाहिँ?
म पढ्ने त चाहना नै हो के अरे, अब नसकेपछि अनि अब बुवालाई चाहिँ ढाँटेर आएको मैले काठमाडौँ आउँदा।
बाध्यताले पढ्न पाइएन। आउँदाखेरि पनि बुवाको बाध्यता देखेर तपाईँलाई यो बाध्यतालाई चाहिँ केही मात्रामा भए पनि सघाउन सक्छु कि भन्ने लागेर तपाईँ काठमाडौँ छिर्नु भएको होइन?
हजुर हजुर हजुर
जब काठमाडौँ आउनुभयो, काठमाडौँ आइसकेपछि तपाईँ सङ्गीतमा लाग्दा पनि सुरुका दिनहरूमा निकै कठिनाइ भएको महसुस आफैले पनि गर्नुभयो, कठिनाइ पनि भयो।
हजुर।
पछि कति समयपछि अलि सहज हुँदै गयो?
जब मैले अलिकति एल्बमहरू निकाल्न थालेँ अनि मान्छेले बेलीमाया भनेर चिन्न थाल्नुभयो, त्यसपछि चाहिँ अलिकति आफूले पनि गाउन सक्ने भएँ, सक्षम भएँ, मैले काम गरी खान सक्छु भन्ने लाग्यो मलाई। त्यहाँदेखि चाहिँ अब चाहिँ गरी खान सक्छु जस्तो लाग्यो। अनि
आवाजको हिसाबमा अब जीवन चलाउनु पर्ने बाध्यता आयो, त्यस कारणले अलि बढी रियाज पनि गर्न लाग्नुभयो होइन?
हजुर हजुर हजुर
जब यो एल्बमहरू निकाल्नुपर्छ भन्ने पनि लाग्यो, विभिन्न स्टेजका कार्यक्रमहरूमा जान लाग्नुभयो, दोहोरी साँझमा पनि काम पाउनुभयो होइन?
हजुर हजुर हजुर
त्यसपछि चाहिँ अलि सजिलो हुँदै गयो, घर परिवारलाई सघाउनलाई पनि सजिलो, आफ्नो जीविकोपार्जन गर्नलाई पनि सजिलो महसुस भयो होइन?
हजुर हजुर
अरू दर्शकहरू श्रोताहरूको माया पनि पाउँदै जानुभयो।
हजुर। म गीतहरू चाहिँ म धरानमा पनि दोहोरी साँझ थियो होइन, त्यहाँ जाँदाखेरिमा चाहिँ अब हाम्रो दाईहरू हुनुहुन्थ्यो, गाउँ गोर्खाकै दाईहरू, अलिकति काम यसरी एल्बमहरू निकाल्नुपर्छ भन्ने सल्लाह सुझाव दिने दाईहरू हुनुहुन्थ्यो। अनि त्यहाँबाट नै अनि ल म काठमाडौँ आएँ, 6-7 महिना त्यहीँ मैले काम गरेँ। त्यहीँबाट अनि घरमा पैसा पठाउने, मलाई एल्बमहरू निकालेर म चल्छु भन्ने कुरा मलाई थाहा थिएन। अनि म धरानबाट आइसकेपछि अनि म चाहिँ ललितपुर रोदी क्लबमा काम गर्न थालेँ। त्यसपछि त्यहाँ मैले 6-7 वर्षै काम गरेँ। अनि त्यहाँ काम गर्न थालेपछि चाहिँ अनि मैले त्यहाँबाट दाईहरूले रोएको देखेछ पनि सुरुमा त्यो गीत गाएँ।
यो गीत गाउनुभयो।
हजुर
यो गीतबाट औपचारिक रूपमा थाल्ने भयो कि तपाईँले एल्बमहरू रेकर्ड गर्न थाल्नुभयो, स्टुडियोबाटै गीतहरू बजारमा आउन लागे होइन?
हजुर हजुर हजुर।
यो गीत गाउँदाखेरि गाइसकेपछि यो गीत बजारमा आउने भयो भन्ने आफूलाई चाहिँ पूर्ण विश्वास भइसकेपछि कस्तो महसुस भयो?
मैले त्यो गीत चाहिँ मलाई एकदमै त्यतिखेर चाहिँ नेपाल बन्द थियो होइन, नेपाल बन्दको बेलामा चाहिँ म सातदोबाटो बस्थेँ।
हजुर।
सातदोबाटोबाट म प्रिजमा बबर मलसम्म हिँडेर आएर गीत गाएको, एकदमै राम्रो भयो। त्यसपछि चाहिँ मलाई बेलीमाया भनेर चिन्ने सबै दर्शक श्रोताहरूले चिन्नुभयो। त्यो गीत गाउने बेलामा चाहिँ मैले अब यसरी पहिला जस्तो मोबाइलहरू त त्यति खासै थिएन, हामी पनि अब मोबाइल पनि सकिन्न, अब राम्रो खालको मोबाइलहरूमा चाहिँ बस्थ्यो, अब हामी त्यो साधारण मोबाइल बोक्थ्यौँ। अनि मैले चाहिँ सिडीमा त्यो सिडी थियो, भिसिडीमा लगाएर अनि गाउँमा अनि सबैभन्दा अगाडि मैले आमाहरूलाई सुनाएँ, मैले यस्तो गीत गाएँ भनेर सुनाएँ फोन गरेर। अनि खुसी लाग्यो। त्यसपछि अनि खुसी हुनु, आमाले त भन्नुहुन्थ्यो जहिले पनि गीत गाउँछु मात्रै भन्छौ, कहिले पनि टिभीमा देखिन्न मेरो छोरी भन्नुहुन्थ्यो।
आमाहरू पनि खुसी हुनुभयो होला होइन छोरीले?
अनि पहिला एउटा सानो कार्यक्रम हुने बेलामा चाहिँ राजु परियार दाईसँग एउटा फोटो खिचेको छु, अहिले पनि छ घरमा। त्यो फोटो हेर्नलाई चाहिँ मान्छेहरू टन्नै आउँथ्यो कि, अनि ल तेरो छोरी पनि यस्तो भन्ने अब हुन्छ नि, बुवा आमाहरूलाई पनि खुसी हुन्छ।
हो, राजु परियार चाहिँ त्यति बेला एकदमै चर्चित गायक, चर्चित गायकसँग खिचाएको फोटो देख्दा पनि गाउँमा त्यति धेरै चर्चा परिचर्चा।
हजुर हजुर हजुर, एकदम खुसी हुन्थ्यो। हजुर, अनि हेर्न आउनुहुन्थ्यो अरे। म चाहिँ काठमाडौँ अब आफू चाहिँ खुसी भएर घरमा फोटो लगेर छोडिदिएँ, अनि हेर्न आउनुहुन्थ्यो अरे साथीहरू।
पक्कै पनि गीत सङ्गीतमा त्यति धेरै क्रेज छ गाउँमा होइन?
हजुर, हामी त गोर्खाली हो।
अहिले चाहिँ कस्तो छ?
अहिले पनि एकदमै राम्रो छ। अब गाउँमा गएपछि
लोकगीत सङ्गीतहरू बढी नै मन पराउनुहुन्छ गाउँमा?
हजुर हजुर, गाउँमा गएपछि म जब म गाडी चढेँ, बस चढेर यहाँबाट काठमाडौँबाट गइसकेपछि पुल तरेर बाटो काटेर गएपछि भर्खरै टिभीमा देखेको मान्छे भर्खरै यहीँ देख्यो भन्दा चाहिँ एकदमै खुसी लाग्छ। अनि आफ्नो गीतहरू बसमा आफू हिँडिरहेको बसमा बज्छ, त्यतिखेर चाहिँ एकदम खुसी लाग्छ मलाई।
खुसी लाग्छ, प्राय गीतहरू बजिरहेको हुन्छ होइन?
हजुर हजुर।
तपाईँ आफू पनि अलिकति अशक्त हुनुहुन्छ होइन?
हजुर।
यो अशक्तता कहिले जन्मिँदै यस्तो थियो या चाहिँ अलिक पछि?
मलाई त्यो के भएको भन्ने कुरा थाहा छैन। म 4 महिनामा पोलेको अरे मेरो आमाले भन्नुहुन्छ।
हजुर
त्यो पनि मलाई केही पनि थाहा छैन। म एकदमै अब चकचकै होला नि, अब त्यो सानो तातो खरानीमा परेर अनि हजुर हजुर हजुर।
हजुर हजुर, सानो आगोमा तपाईँको हातलाई पीडा भयो होइन?
अनि म चाहिँ 4 महिनाको थियो अरे त्यतिखेर म पोल्दाखेरिमा, अनि हात पोल्दाखेरिमा फेरि आमाले अब गाउँमै राखेर उपचार गर्नुभएको भए त अलिकति अलिकति हुन्थ्यो होला होइन, निको नै हुन्थ्यो होला, के हुन्थ्यो होला। अब बुवा चाहिँ अब इन्डियातिर बस्नुहुने, अब त्यही त अनि गाउँमा आर्थिक अवस्था कमजोरी भएपछि अनि बुवाले चाहिँ उतै जानुभएछ, आमा बोलाउनु भएन, आमा आफै जानुभयो।
इन्डिया बोलाउनु भयो, जानुभयो,
यस्तो तातो त्यो कपडाहरूले वैशाख जेठको बेलामा पोलेको अरे। अनि यसरी मोरेर लिएर जाने बेलामा चाहिँ 5वटै औँला झरेको अरे।
ए झरिसकेछ।
हजुर
निकै गाह्रो जिन्दगी जिउँदै आउनुभएको रहेछ।
हजुर।
यस्तो अलिक गाह्रो हुन्छ होला है काम गर्नलाई?
हुन्छ। पहिला म एभरेस्ट नर्सिङ होममा म चाहिँ मेरो गाउँकै आन्टी अङ्कलहरू हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ उहाँ त्यहाँ भाँडा माझ्ने बेलामा चाहिँ त्यो हातहरू सुन्निन्थ्यो, कसैलाई थाहा हुन्थेन। अब आफ्नो पीडा मैले कसैलाई भनेन पनि, भन्थिनँ पनि, सुन्निन्थ्यो। त्यतिखेर चाहिँ दुःख लाग्थ्यो। अहिले त कहिलेकाहीँ मैले काम गर्न नसके पनि मेरो दिदीको छोरी मसँगै बस्छ, अनि आमा पनि मसँगै बस्नुहुन्छ।
हजुर,
आमालाई चाहिँ आमाले भन्दा पनि नानीले धेरै सघाउँछ, अनि बहिनी पनि अब कहिलेकाहीँ आउँछ, सघाउँछ।
पहिला भाँडा नै माझ्नुभयो होइन?
हजुर, भाँडै माझेको पहिला।
पहिला काठमाडौँ आएर भाँडा माझ्नुभयो,
हजुर, चिया पकाउने, भाँडा माझ्ने त्यति हो।
त्यस्तो जागिर गरेर बस्नुभयो होइन बाध्यतामा?
हजुर, तलब नै दिनुहुन्थेन। 500 लिएर गाउँ जान्थेँ। अनि त्यही 500 भरिमा मैले आमाहरूलाई स्याउ सुन्तला, स्याउ केराहरू फलफुल किनेर लगिदिन्थेँ। अनि जुन बाटोसम्म बस जान्थ्यो त्यहाँबाट ओर्लिएर म चाहिँ हिँडेर जान्थेँ घर। अहिले चाहिँ
गाउँका मान्छेहरू काठमाडौँबाट आएको भनेपछि धेरै पैसा कमाएर आएको होला, अलिकति राम्रै खानदानसँग चाहिँ सङ्गत गर्न लाग्यो होला, राम्रो जागिर पायो होला भन्ने सोच्थ्यो होला, तर आफ्नो अवस्था दर्दनाक थियो।
हजुर हजुर, अब धेरै दुःख थियो। हजुर, अनि त्यतिखेर मेरो आफन्तहरू अब छोरी काठमाडौँ बसेछ भन्ने त अब हाम्रो त घर नजिक गोर्खा र काठमाडौँ त नजिकै पर्छ। त्यतिखेर अब 70 रुपियाँ भाडा, मैले 70 रुपियाँ मात्रै लिएर आएको थिएँ काठमाडौँ आउँदा पनि। जे होस् त्यो म काठमाडौँ बसिसकेपछि मेरो आमाहरू आउने बेलामा चाहिँ 100 रुपियाँसम्म, 100-200सम्म राम्रो बसमा चढ्यो भने 200सम्म लाग्थ्यो। हामीले त्यति पनि तिर्न सक्थेनौँ। अनि आमाहरू आउने बेलामा त एकदमै अब मेरो पीडा देखिनुहुन्थ्यो भनेर मैले बोलाउँथेन। अब त्यतिखेर ल्यान्डलाइनको फोन थियो, अनि आमाले फोन गर्दा रुँदै बस्थेँ। अनि मेरो भिनाजुहरू आउने बेलामा त बस्ने ठाउँ नै हुन्थेन कि अब त्यति अब के भन्नु अब त्यस्तो।
कस्तो आमाले फोन गर्दा कस्तो कुराहरू कल्पना गर्नुहुन्थ्यो, कस्तो कुरा सोच्नुहुन्थ्यो, किन रुन आउँथ्यो,
अब मैले त्यहाँ दुःख गरेको उहाँहरूलाई थाहा छैन। उहाँहरूले चाहिँ अब पैसा अब घरमा पनि अब सबै कुरा कमजोरी भएपछि अब मैले नुनहरू समेत घरमा लगेर जानु पर्थ्यो। अनि त्यस कारणले अनि अब आमाले यो सकिएछ त्यो सकिएछ भनेर कल गर्नुभएपछि त मलाई अनि मैले कसरी दिने भन्ने हुन्थ्यो।
पीडा हुन्थ्यो मनमा।
हजुर हजुर, अनि धेरै दुःख गरेको पहिला त।
त्यस्तो दुःखको दिनबाट तपाईँ गुज्रिँदै अगाडि आउनुभयो, आफ्नो अशक्ततालाई पनि एक ठाउँमा पन्छाउँदै आफू अगाडि बढ्दै जानुभयो होइन?
हजुर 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 हजुर।
जुन दिन तपाईँले गीत रेकर्ड गर्नुभयो त्यो गीत चाहिँ दर्शकहरूलाई अलिकति सुनाइदिनुहोस्।
हुन्छ, म त्यो गीत चाहिँ मलाई पनि मनपर्ने हो। आदरणीय दीपसागर थापा दाईको लय शब्दमा अनि मैले गाएको छु। तिमी रोयौ किन हो, किन हो, किन हो, किन हो, मैले रोको तिमीलाई साथ दिन हो, रोएको देखे सपने, तिमी एक्लै रोएको देखेर तिमीसँगै रोए म पनि। धन्यवाद।
यो गीत चाहिँ कता कता आफ्नै जीवनसँग मिले जस्तो लाग्छ?
मसँग मिल्छ भनेर गाएको पनि होइन, त्यतिकै अब मिल्न गयो लाग्छ।
मिल्न गयो।
हजुर।
शब्द लेख्ने मान्छे अर्कै हुनुहुन्छ होइन?
हजुर।
यो गीत तपाईँलाई त्यति बेलै शब्द मन पर्यो?
मलाई केही थाहा नै केही थाहा छैन कि मलाई अब गीत गर्नुपर्छ भन्नुहुन्थ्यो दाइहरूले। अब दाइले बोलाउनु भयो, यो गीत छ नानी मसँग भन्नुभयो, अनि त्यही गीत केही भएन, केही भएन।
पूर्व तयारी पनि केही पनि गर्न पाउनु भएन, सिधै स्टुडियोमा गएर गीत गाउन थाल्नुभयो।
होइन, पूर्व तयारी भन्दा पनि दाइले मलाई बोलाउनु भयो घरमा, दाइहरू सामखुसी बस्नुहुन्छ अनि बोलाउनु भयो, अनि यो गीत छ अनि गाऊँ भन्नुभयो। दाइहरू त अब पहिला घम्सा घम्सी चलाउने थुप्रै चल्नुभएको, गोर्खा जिल्लाकै राम्रो कलाकारहरूमा चिनिनु भएको आदरणीय दिपसागर दाजु। अनि त्यसपछि ल त अनि दाइसँगै गीत गाउने भनेर अनि लाग्यो।
यो उहाँहरूकै लगानीमा हो, तपाईँको लगानी होइन?
दाइ र मेरो आधी आधी छ।
ए, तपाईँको पनि लगानी छ।
हजुर।
यो लगानीको गीतलाई यसलाई चाहिँ भिडियो बनाउनु भयो कि बनाउनु भएन?
बनाइसकेको छ, भिडियो छ।
भिडियो पनि त्यति बेलै बनाउनु भयो कि अलि पछाडि बनाउनु भयो?
गाउन साथै बनाइहाल्यो।
तत्कालै बनाउनु भयो।
हजुर।
म्युजिक भिडियोमा पनि लगानी गर्नुभयो, अडियोमा पनि लगानी गर्नुभयो, दुवैतर्फ।
हजुर हजुर हजुर।
झन्डै कति जति लगानी गर्नु पर्दो रहेछ?
त्यतिखेर त मैले जस 50-60 हजार जति लगानी गरेँ।
60,000 जति।
हजुर।
त्यति बेला चाहिँ अब 50-60 हजार चाहिँ एल्बममा लगानी गर्नका लागि चाहिँ बजेट
मैले त मसँग भएको मसँग क्यास पैसा चाहिँ थिएन त्यतिखेर।
सङ्कलन गरिसक्नु भएको थियो?
मेरो भाइले पनि सहयोग गर्यो। त्यसपछि भाइ पनि विदेश गयो, म काठमाडौँ बसेपछि भाइ पनि विदेश गयो, भाइले पनि अलिकति सहयोग गर्यो मेरो भाइले। अनि मैले पनि अनि घरबाट ऋण खोजेर ल्याएर अनि गरेको।
घरबाट ऋण खोजेर ल्याएर चाहिँ गर्नुभयो।
हजुर।
जुन गीतबाट तपाईँलाई आज एउटा छुट्टै नाम चाहिँ स्थापित गर्नलाई मद्दत पुगेको छ नि होइन?
हजुर हजुर।
बेलीमाया पुलामी मगर भनेर आज धेरैले चिन्नुहुन्छ, जुन गीतबाट स्थापित हुँदै अगाडि बढ्दै आउनुभयो, त्यो जग हो नि तपाईँको होइन?
हजुर। हजुर हो। हजुर।
यस पछाडि फेरि गीतहरूको क्रमहरू अगाडि बढ्दै गयो।
हजुर।
त्यसपछि जुन गीत निकालिसकेपछि दोहोरी साँझमा चाहिँ अलि तपाईँलाई राम्रो व्यवहार गर्न लागि होला।
हजुर, होइन, म त्यो जुन अब पहिला त्यस्तो जुन व्यवहार भयो नि मलाई, त्यसपछि मलाई त्यस्तो केही भएन। मैले दोहोरी साँझमा गएर अब ट्रायल दिन पनि परेन होइन। अनि पछि पछि चाहिँ
एल्बम पछाडि अझै अझै धेरै त्यहाँ प्लस पोइन्ट त धेरै भयो नि होइन?
प्लस पोइन्ट चाहिँ भयो। हजुर।
तपाईँको गीत बजारमा आयो भनेपछि त
हजुर हजुर, भयो, त्यो चाहिँ भयो। तर पहिला पनि मेरो गाउनेहरू सबै थाहा पाइसक्नु भएको थियो, त्यसपछि चाहिँ राम्रै भएको थियो।
राम्रै हुँदै गयो होइन?
हजुर हजुर।
आफूलाई खार्दै पनि जानुभयो, घरमा रियाज पनि गर्नुहुन्थ्यो होला एक्लै हुँदाखेरि पनि?
रियाज त मसँग हार्मोनियम पनि छैन, मैले त्यति चलाउन पनि सक्दिनँ। अब मैले पहिला चाहिँ अलिअलि साथीहरूसँग सिकेको।
साथीहरूसँग, साथीहरूले हार्मोनियम बजाइदिने, तपाईँले गाउने गर्नुहुन्थ्यो टाइम भएको बेलामा होइन?
हजुर हजुर हजुर। हजुर
यसो गर्दै अगाडि बढ्नुभयो। त्यसपछि पुराना दिनहरू त निकै कष्टमय नै हुँदै थिए।
हजुर।
त्यही कष्टमय जीवनलाई चाहिँ अलि सहज हुन्छ कि भनेर काठमाडौँको यात्रा गर्नुभएको।
हजुर।
काठमाडौँको यात्रा अगाडि बढ्दै जाँदाखेरि दोहोरी साँझमा काम गर्नुभयो, एल्बमहरू निकाल्नुभयो, स्टेजका कार्यक्रमहरूमा जानुभयो कि जानु भएन?
गएँ, स्टेजको कार्यक्रममा पनि गएको छु।
यही गीत लिएर जानुभयो?
हजुर। अनि त्यसपछि हामीले चाहिँ रोएको देखिस पनि निकाल्ने बजारमा आउन साथ चाहिँ मलाई गोर्खामा कार्यक्रम धेरै पाएँ होइन। दसैँको बेलामा पनि टाइम नहुने, अनि बुवाले पनि मैले त्यसपछि हामीले रोएको देखिस पनि गाइसकेपछि चाहिँ बल्ल अनि अलिकति फास्ट गीतहरू आउनुपर्छ भन्ने बजारमा भर्खर आएको थियो।
यो गीत कुन समयमा निकाल्नु भएको थियो? रोएको। यो गीत चाहिँ फास्ट बिटमा थियो।
यो चाहिँ स्लो गीत हो। त्यसपछि मैले मुसु मुसु नहाँस गाएँ।
ए, त्यसपछि थर्ड गीत चाहिँ,
सेकेन्ड गीत चाहिँ मुसु मुसु नहाँस गाएँ।
सेकेन्ड गीत चाहिँ यो गीत चाहिँ यो रोएको देखेछ पनि, यो गीत दर्शकमाझ कतिको पपुलर भएको महसुस छ?
हजुर। देखेछ भने हजुर। ठिकै छ अहिलेसम्म। अब रोएको देखेछ पनि गाउँछ, तर गायिका भनेर थाहा छैन। अब दिपसागर दाईको नाम चलेको भएर अनि मैले गाएको भन्दा चाहिँ पहिला पनि सुनेको भन्नुहुन्छ, एकदम राम्रो छ भन्नुहुन्छ होइन। भाइ बहिनीहरूले पनि त्यस्तै भन्नुहुन्छ, अब दर्शक श्रोताहरूले पनि त्यही भन्नुहुन्छ। मैले जाने बेलामा चाहिँ थाहा थिएन, अब त्यही एउटै गीत लिएर जान्थेँ स्टुडियो स्टेजमा प्रोग्राममा, एउटै गीत गाएँ अनि फर्किन्थेँ।
यो गीत पनि सुनाइदिउँ दर्शकहरूलाई।
मुसु मुसु नहाँस गाएँ।
होइन, रोएको देखेछ पनि।
रोएको देखेछ भने त अघि पनि गाएको छ।
ए रोएको देखेछ पनि ले तपाईँलाई सुरुको रेकर्डिङ स्टुडियोमा गाउनुभएको गीत चाहिँ यो थियो होइन?
हजुर।
त्यसपछि मुसु मुसु, मुसु मुसु गीत त यो आफ्नै गीत हो टोटली।
हजुर। होइन, यो चाहिँ हामी चारजनाको छ, संयुक्त छ होइन। प्रकाश सपुत, अनि त्यसपछि शान्त थापा, अनि म दिपसागर दाई, हामी चारजना।
यो गीत कस्तो थियो?
हे पोखराको चाइनाको पुलमाथि नजर गयो फक्रेको फुलमाथि, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। Thank you.
यो गीत चाहिँ फास्ट बिटमा होइन?
हजुर।
यो फास्ट बिटको गीतहरू स्टेजमा पनि बढी चल्दो रहेछ होइन?
हजुर।
दर्शकहरूले माया गर्नुभयो यो गीतलाई त?
हजुर, एकदमै अहिलेसम्म पनि बजारमा यो गीत एकदम राम्रो छ।
राम्रो छ होइन? स्टेजका कार्यक्रमहरूमा कहाँ कहाँ जानुभयो तपाईँ?
म कोलकाता गएँ।
कलकत्ता पनि जानुभयो, सिक्किम जानुभयो,
हजुर, अनि सिक्किम गएँ, अनि गोर्खा जिल्ला प्रायः घुमिसकेको छु।
गोर्खा जिल्लाका सबै कार्यक्रमहरूमा भाग लिनुभएको छ,
हजुर, अनि जाजरकोट गएँ पश्चिम।
जाजरकोट पनि जानुभयो,
हजुर हजुर, अनि गोर्खा जिल्ला टोटल्ली घुमिसकेको छ। अन्त अब खासै गएको छैन।
जानुभएको छैन। विदेशका कार्यक्रमहरूमा अझै बोलाइएको छैन। लिङ्क नपुगेर हो कि तपाईँलाई त्यस्तो हेलाको महसुसले त पक्कै होइन होला?
विदेश त्यस्तै अब खोइ मलाई नै थाहा छैन, अब कतै केही छैन, अब के भन्नुहुन्छ अब त्यस्तै अब जोडी मिल्दैन त्यस्तो
मिडियाका साथीहरूले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
गर्नुहुन्छ, राम्रै गर्नुहुन्छ। तर एउटा विदेशतिरको प्रोग्राममा चाहिँ अब आफ्नै गोर्खा जिल्लाको गोर्खा समाजले नै कार्यक्रम गर्ने भनेको ठाउँमा चाहिँ आफ्नै जिल्लाको मान्छेले चाहिँ जोडी मिल्दैन के भन्नुभयो अरे, अनि त्यस्तै दुबईमा त्यस्तो भन्नुभएको थियो। त्यहाँदेखि चाहिँ मैले आफै राम्रो जहिले राम्रो गाउन सक्छु त्यही बेलामा जान्छु भन्ने सोचेँ। अब ट्राई त गरिरहेको छु।
ट्राई गर्दै हुनुहुन्छ।
हजुर हजुर।
जे होस्, बाहिरबाट यस्ता तपाईँलाई गीत गाउन आइदिनु पर्यो भनेर चाहिँ अनुरोध गर्यो भने सहस्र स्वीकार गर्नुहुन्छ।
हजुर, अनि कसैले त्यो बहिनीको त हात छैन रे यस्तो भन्छ अरे, सुनेको छु।
त्यस्तो भन्दा चाहिँ कस्तो महसुस हुन्छ आफूलाई?
दुःख लाग्छ किन त्यस्तो। हुन त मैले आफू सङ्घर्ष त मैले जति भए पनि मलाई विदेशै जानुपर्छ भन्ने छैन। मैले नेपालमै बसेर मैले धेरै दुःख सङ्घर्ष गरेँ। म हिजोको दिनमा मैले खाना नपाउँदाखेरिमा मैले आफै दुःख सङ्घर्ष गरेँ, बाटोमा हिँड्न परेन। अहिले पनि त्यही दुःखमै छु, सङ्घर्षमै छु। मैले खाना अहिले आएर अलिक सहज भएको छ, तर विदेशमै गएर म स्टेज प्रोग्रामहरूमा गएर खानु पुग्छ भन्ने छैन। मलाई नेपालमै पनि एकदमै राम्रो छ होइन, तैपनि अलिकति राम्रो हुन्छ कि स्टेज प्रोग्रामहरूमा विदेशतिर भन्ने मात्रै हो। तर मलाई म आउँछु आउँछु चाहिँ भन्दिनँ होइन, उहाँहरूले बोलाउनु भयो भने चाहिँ जान्छु।
सहस्र स्वीकार गरेर चाहिँ तपाईँलाई निम्ता गर्नुभयो भने पक्कै पनि उहाँहरूको कुरालाई काट्नुहुने छैन, तपाईँ जानुहुनेछ होइन?
हजुर। हजुर,
स्वदेशका कार्यक्रमहरूका स्टेज कार्यक्रमहरूमा पनि तपाईँलाई राम्रै पारिश्रमिक कस्तो दिने गर्नुहुन्छ कि राम्रै दिनुहुन्छ होइन?
राम्रै दिनुहुन्छ पारिश्रमिक। हजुर।
त्यस्तो पक्षपातको हिसाबमा गर्नुभएको जस्तो महसुस हुँदैन?
त्यस्तो छैन, त्यस्तो छैन मलाई कहिले कहिले त्यस्तो एक्लै बोलाउनुहुन्छ। म यसपालि प्रोग्राम पोहोर प्रोग्राममा गएँ, मलाई यसपालि पनि बोलाउने त्यस्तो मलाई कहिले पनि त्यो मान्छेलाई बोलाउनु नबोलाउने भन्ने ठाउँ छैन। म फेरि पनि गइरहेको छु। एकै ठाउँमा मलाई जुन ठाउँमा गएँ मलाई त्यही ठाउँमा बोलाइराखेको हुन्छ।
बोलाइराख्नु भएको हुन्छ। जुन ठाउँमा तपाईँले काम गर्नुभएको हुन्छ त्यो ठाउँमा उहाँहरूले चाहिँ चित्त बुझाइरहनु भएको छ होइन?
हजुर, एकदमै।
जे होस्, तपाईँले गरेको काम चाहिँ सेन्सिटिभ हुन्छ, अलिकति जिम्मेवारीपूर्ण हुन्छ भन्ने चाहिँ महसुस दिलाउनु भएको छ।
हजुर।
आफू जिम्मेवारीपूर्ण तरिकाले नै काम गर्नुहुन्छ, इमान्दार हुनुहुन्छ कामप्रति।
हजुर। हजुर।
हुन त कतिपय कलाकारहरू आफू आउँछु भनेर भन्दैन, पछि चाहिँ पैसाको कुरा मिलेन भनेर चाहिँ म आउँदिनँ भनेर क्यान्सल गर्ने प्रचलन पनि छ नि होइन?
हजुर, मलाई त अब आफ्नो जिल्लामा त पैसा भन्ने कुरा त्यस्तै हो, आइदिनु गीत गाइदिनुहोस् भन्नुहुन्छ होइन, तर आफूले चित्त बुझ्दै दिनुहुन्छ। म जन्मेको ठाउँमा, म पढेको स्कुलमा पनि म कतिचोटि प्रोग्राममा गरेँ, तर पनि स्कुलबाट पनि मलाई के अरे पारिश्रमिक नदिई पठाउनु भएन, दिनुहुन्छ। मैले लिन नमान्दा पनि स्कुललाई सहयोग गर्न खोज्दा पनि उहाँहरूले चाहिँ मलाई जसरी भए पनि जबरजस्ती दिएर पठाउनुहुन्छ।
स्कुलहरूका कार्यक्रमहरू, वार्षिक उत्सवहरू, यताउता कार्यक्रमहरू हुँदाखेरि तपाईँले गएर गाइदिनु भयो भने तपाईँलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबमै उहाँहरूले सहयोग गर्नुहुन्छ तपाईँलाई होइन?
हजुर। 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 हजुर।
यसपालि निकाल्दै हुनुहुन्छ कि छैन?
हजुर, यसपालि पनि निकाल्नु अब तयारीमा छौँ, रेकर्डिङ भइसकेको छ, अब भिडियो बाँकी छ।
तयारीमा हुनुहुन्छ। यो गीत सुनाइदिन मिल्छ?
त्यो चाहिँ अलिकति त्यो भर्खरै रेकर्ड गरेको होइन, बालकुमार दाई हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, उहाँ दाइले चाहिँ लय शब्द लेख्नु भएको, हाम्रो तीर्थ भाइले चाहिँ शब्द लयले गर्नुभएको छ। अलिकति मलाई भर्खरै गाएको भएर अब अलिकति
अलिकति फ्ल्यास नगरौँ कि भन्ने लाग्छ
एकैचोटि बजारमा आएपछि।
बजारमा आएपछि। अनि जुन गीत आउँदैछ है, बेलीमाया फुलामी मगरको गीत भन्ने हिसाबमा चाहिँ अलिकति दर्शकहरूलाई पनि कौतूहलता मेट्न सकिन्छ नि।
हजुर। हजुर, अलिकति म गाएर सुनाइदिन्छु।
हुन्छ।
हे धेरै भाथ्यो मायालाई कुरेको, आज रहेछ भेट्ने दिन जुरेको। स्याखो छैन छाता नि छैन, आजै आकाश बादलले ढाकेको। जाँदा जाँदै दर्केला पानी, नजाम भनी मायाले डाकेको। जाँदा जाँदै दर्केला पानी, नजाम भनी मायाले डाके, हा नजाम भनी मायाले डाकेको। स्याखो भन्दा नबुझ्ला होइन, अब हाम्रोतिर चाहिँ घुम भन्छ, पानी परेको बेलामा हजुर स्याउ त्यस्तो भन्दो रहेछ।
कतै स्याउ
मैले पनि भर्खरै सुनेको।
जुन पानी आउँदाखेरि चोयाले बुनेर बनाएको एउटा छाता जस्तै टाइपको एउटा गाउँघरको छाता, गाउँको छाता होइन?
हजुर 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 हजुर। अहिले त धेरै लोप भइसकेको छ, त्यस्तोहरू पनि खोज्नलाई पनि गाह्रो छ।
नर्मली रूपमा तपाईँले लोकसङ्गीत को लाइनमा आइसकेका अन्य कलाकारहरू तपाईँ आफूलाई कल्पना गर्दाखेरि र एउटा सामान्य जीवन यापन गरिरहेका मान्छेहरूमा के चाहिँ भिन्नता पाउनु भएको छ?
म त अब सब जे होस् अब लोकगीतहरू भनेको त एकदमै अब मान्छेले बिरामी भएको मान्छेले पनि अब सुनेपछि निको हुन्छ भन्छन् नि होइन। सबैले अब गाएपछि यस्तो गाउन पाएको भन्ने हुन्छ नि सामान्य उहाँहरूले सक्नुहुन्न नि त त्यो। अब सबैलाई त्यो भगवान्ले पनि त्यो गीत गाएर खानु भनेर दिनुहुन्न। अब उहाँहरूको जीवनमा अब त्यस्तै होला, आफूले जसरी सकेछ त्यसरी गर्नुहुन्छ होला। अब म त्यस्तै मान्छु के अरे।
त्यस्तो महसुस हुन्छ। यो लोकगीत सङ्गीतमा लागिसकेपछि आफूलाई रमाइलो महसुस नै हुन्छ होला होइन?
ठिकै, अब आफूलाई त कहिलेकाहीँ त दिक्कै लाग्छ नि, कति काम गर्नुपर्ने कति गीत गाउनुपर्ने भन्ने हुन्छ। तर त्यहीबाटै अब आफूलाई मान्छे दर्शक श्रोताहरूले चिन्नुभयो, अब त्यहीबाटै अब गाउन सक्छु अझै पनि केही वर्ष भन्ने लागेपछि त रमाइलो लाग्छ हजुर।
रमाइलो। अब ह्याबिट पनि बस्दैछ होइन?
हजुर।
अब साँझमा दोहोरी साँझमा काम गर्नुहुन्छ। प्राय कलाकारहरू लोकगीत लाइनमा लागेका कलाकारहरू दोहोरी साँझमा काम गर्नुहुन्छ, कतिपयले दोहोरी साँझमा काम पनि गर्नुहुन्न।
हजुर।
दोहोरी साँझमा काम गर्नुपर्ने बाध्यता हो या चाहिँ दोहोरी साँझमा नगर्दा पनि बाँच्न सकिन्छ, अथवा अन्य पेसा गर्नुहुन्छ या उहाँ कलाकारहरूले कस्तो के कारणले उहाँहरूले कसैले दोहोरीमा काम गर्ने कसैले नगर्ने
उहाँहरूको अब आफ्नै हुन्छ, अब पारिवारिक पनि हुनपऱ्यो होइन, परिवारबाट पनि सपोर्ट हुनपऱ्यो, अब सबैबाट हुनुपऱ्यो। अब सपोर्ट भन्नाले अब एउटाको मात्रै सपोर्ट भएर होइन, खाना लाउनदेखि लिएर एल्बमहरू निकाल्न धेरै लाग्छ नि त खर्च। अब सहरमा बसे, काठमाडौँ जस्तो ठाउँमा बसेपछि 1000 लिएर बाहिर निस्क्यो भने 1 रुपियाँ घर फर्किँदैन होइन। अब उहाँहरूलाई त पारिवारिकबाट अलिकति सपोर्ट भयो भने काम गर्नुहुन्न। हामी त अब कहीँबाट छैन, अब आफूले कोठा भाडा तिर्नुपर्ने हुन्छ, खाना लाउन सबै आफैबाट गरेपछि त काम गर्नुपर्छ नि।
काम गर्नुपर्छ। यो दोहोरी साँझमा काम गर्ने मान्छेहरूलाई अलिकति हेलाको दृष्टिकोणले पनि हेर्ने गर्दा रहेछन् नि कतिपय मानिसहरू।
हजुर, अब के गर्नु, अब
यो चाहिँ खास के कारणले यस्तो हुन्छ? दोहोरी साँझमा त्यस्तो नकारात्मक कुरा केही हुन्छ र?
त्यस्तो त केही हुँदैन। अब सोच, अब मान्छेहरूको धेरै सोचाइ, मान्छेहरूको धेरै मान्छे धेरै सोचाइ भन्छ, त्यस्तै होला नि। अब हाम्रो चाहिँ कहिले गाउँमा पनि कहिले कसैले दोहोरी साँझमा काम गर्छ अरे यस्तो कसैले भन्नु, मेरो अगाडि अब कसैले भन्नु सक्दैन, भन्दैनन् पनि, राम्रै मान्छन् हाम्रोतिर त अब लोकगीतहरू बढी सुन्ने भएको भएर। अनि
आफू आफू अनुशासितपूर्वक र लगनशील तरिकाले अगाडि बढिसकेपछि अरूले सबभन्दा मेन चाहिँ आफू राम्रो हुनुपर्छ भन्ने भनाइप्रति अडिग हुनुहुन्छ तपाईँ होइन?
हजुर, आफू राम्रो हुनुपर्छ। हजुर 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 हजुर।
घरजम गर्ने सोच बनाउनु भएको छ कि छैन?
पहिला पनि सोचेन, अब त उमेर पनि गइसक्यो, अब सोच्ने भन्ने नि कुरै भएन।
प्रस्तावहरू आउँछन् या आउँदैनन्?
आउँछ, तर म अब यस्तो छु, अब मेरो समस्यालाई पनि बुझिदिनु पऱ्यो। अब सबै कुरा बिहे नै गर्ने भएर बिहे मात्रै ठुलो कुरा होइन, अब मेरो पनि हेर्नु पऱ्यो होइन, अवस्था चल्नु पऱ्यो।
जीवन चाहिँ दीर्घकालीन रूपमा चल्न पनि पर्यो, फेरि बिचमा गएर फेरि रोकिने हो भने किन बिहा गर्नु पर्यो भन्ने सोच्नुहुन्छ होइन?
हजुर, गर्नु पऱ्यो नि त। हजुर।
दुवै एङ्गलबाट सोच्नुहुन्छ। अनि बुवा चाहिँ परदेशमै हुनुहुन्छ कि?
मेरो बुवा बित्नुभएको 1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर, बुवा हजुर हजुर।
अहिले आमासँगै हुनुहुन्छ, भाइ विदेशमा हुनुहुन्छ। यहाँ आमालाई पालन पोषण गर्ने सबै कुराहरू चाहिँ तपाईँकै खर्चबाट चलाउँदै हुनुहुन्छ।
बहिनी पनि बाहिर बस्छ होइन, बहिनी पनि बिहे भएन, बहिनीले पनि बाहिरबाट हेर्छ, अनि म पनि छु नेपालमा।
हजुर, तपाईँले आफै नै आफ्नो जिन्दगी चलाउँदै हुनुहुन्छ होइन?
हजुर।
दुःख सुख गर्दै हुनुहुन्छ। विभिन्न कलाकारहरूले पनि अहिले यो कार्यक्रम हेर्दै हुनुहुन्छ होला, तपाईँको लाई सुन्दै हुनुहुन्छ होला। उहाँलाई अलि बढी सपोर्टको जरुरी छ यो बेलामा।
कि आफू अशक्त भएको कारणले पनि धेरै कलाकार साथीहरूले, दर्शकहरूले, आयोजकहरूले पनि आफूलाई चाहिँ ध्यान दिन नसक्नु भएको हो कि भन्ने चाहिँ कता कता मनमा यस्तो परिरहेको छ उहाँलाई। र उहाँलाई सपोर्टको एकदमै धेरै जरुरी छ। मिडियाकर्मी साथीहरूले पनि सपोर्ट गर्न जरुरी छ। यस्ता कलाकारहरूलाई, प्रतिभाको धनी कलाकारहरूलाई अलिकति राज्यले पनि सपोर्ट गरिदियो भने अझै राम्रो हुन्छ। राज्यबाट केही त्यस्तो केही सेवा सुविधा किन लिन पाउनु भएको छ कि छैन?
छैन, त्यस्तो केही पनि छैन।
केही पनि पाउनु भएको छैन, पहल पनि केही गर्नु भएको छैन।
छैन। मैले अब अपाङ्ग कार्ड बनाउनु पर्छ अरे भन्यो, अब आजभोलि त रातो पहेँलो हरियो के के दिँदो रहेछ। मेरो त अब काम गरी खान सक्छ भनेर चाहिँ।
अपाङ्ग नभएका मानिसहरूले पनि यस्तो कार्ड बनाएर खाइराखेका छन्। तपाईँ आफै दाबी गर्न जानुभएको छैन या चाहिँ त्यसको तरिका चाहिँ नियमहरू थाहा नभएर तपाईँ जान पाउनु भएको छैन?
होइन, मैले कार्ड त बनाइसकेको छु, तर त्यसमा चाहिँ अब पैसा आउँदैन अरे, भत्ता आउँदैन अरे त्यसबाट चाहिँ।
तपाईँको कार्ड चाहिँ कस्तो कार्ड हो?
पहेँलो कार्ड बनाएको त्यसमा पाउँदैन अरे।
पहेँलो कार्ड। पहेँलो कार्डले चाहिँ पाउँदैन अरे। पहेँलो कार्डले पाउने के, गाडी भाडामा अलिकति छुट पाउने हो?
त्यस्तो होइन, अब जस महिनाको 200 कति त्यस्तै समथिङ त्यस्तै दिन्थ्यो।
त्यो लिन जानुभन्दा
होइन, मैले त्यस्तो मलाई चाहिँदैन भनेको नै, तैपनि मेरो आमाले चाहिँ कार्ड बनाउनु पाएँ, यसले पछि दुःख पाउँथ्यो, यसरी खान पर्छ भन्ने आमाको अब जे भयो भने आमा जुन औँला नभए पनि।
आमाले, हरेक आमाहरूले आफ्नो बच्चाप्रति एकदमै माया हुन्छ होइन?
हजुर, अनि त्यही चिन्ताले, त्यही चिन्ता लिनुभएको, अनि चित्त बुझाउनलाई मैले बनाइदिएँ।
त्यही माया प्रकट गर्दै हुनुहुन्थ्यो आमाले चाहिँ। बनाइदिएको, बनाइदिएको होइन, बनाएको।
हजुर, बनाएको छु छ।
ठिक छ। आगामी दिनमा पनि गीत सङ्गीतमा अझै धेरै फड्को मार्दै जानुहोस्, अझै धेरै मेहनत गर्नुहोस्, दर्शकहरूलाई अझै धेरै रमाइलो महसुस गराउनुहोस्, दुःखमा पनि काम लाग्ने, सुखमा पनि काम लाग्ने साथीको रूपमा चाहिँ अगाडि बढ्दै जानुहोस्। शुभकामना छ तपाईँलाई।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि मलाई यहाँसम्म ल्याउनु हुने मेरो आदरणीय सबैभन्दा मलाई धेरै माया गर्नुहुने मेरो मिरा पोखरेल दिदीले मलाई यहाँसम्म ल्याइदिनु भयो। हजुरसँग मिठो कुराकानी गर्नको लागि धेरै सहयोग पुर्याउनु भयो। दिदीलाई पनि सम्झिन चाहन्छु, त्यसरी क्यामेराम्यान भाइलाई पनि सम्झिन चाहन्छु। हजुरलाई पनि धन्यवाद।
पक्कै पनि तपाईँ साङ्गीतिक लाइनमा अझै राम्रो गरेर अगाडि बढ्नुहोस्। हवस् त, आजका लागि टक्सो कार्यक्रम यति नै। आज हामीसँग बेलीमाया पुलामी मगर हुनुहुन्थ्यो। उहाँ अलिकति अशक्त भए तापनि साङ्गीतिक लाइनमा आफूलाई अब्बल रूपमा चाहिँ स्थापित गर्नका लागि डटेर लाग्नु भएको छ। आजको कार्यक्रम यति नै। अर्को साता फेरि टक्सो कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईँ नमस्ते टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
On Air Media presents Television News and Program Anchor Training, Television Technician Training, Radio News and Program Anchor Training, Radio Technician Training. On Air Media, join us to become a media person. Now in Sudurpashchimanchal. For more details, 9851075468, 9860112040. Head Office, Bagbazar, Kathmandu.